जय श्री कृष्ण, जय श्री राधे। कृष्णजीको जन्म भयो आधी रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा। अनन्तकोटि ब्रह्माण्ड नायक भगवान श्रीकृष्ण यस धरामा प्रकट हुनुभएको पावन दिन, जसलाई श्रीकृष्ण जन्माष्टमी महापर्व हामीले भन्ने गर्दछौँ, त्यो पावन दिनको यस वर्ष तिथिमिति के रहेको छ त्यसको स्पष्ट जानकारी गराउँदै यस दिनका दिनमा जसले व्रत उपासना गर्नुहुन्छ उहाँहरूले बिहान उठेबाट राति भगवान प्रकट हुने समयसम्म के कस्ता कर्महरू, के कस्ता नियम पूजा विधि गरेर अगाडि बढ्नाले हाम्रो जीवन धन्य हुन्छ, त्यो दिव्य जानकारी गराउँदै हजुरहरूले विविध कारणले गर्दा व्रत बस्न नसक्ने जनहरू, विदेश आदिमा रहनुभएका जनहरू के कसरी अगाडि बढ्नाले, के कस्ता उपाय गर्नाले हामीलाई भगवानको अनन्त कृपाको प्राप्ति हुन्छ, त्यो दिव्य उपायको समेत जानकारी गराउँदै के चढाउने, के भोग लगाउने, के गर्ने, के नगर्ने, के खाने, के नखाने, यस्ता नियमहरूको समेत जानकारी गराउँदै मन्त्र पूजा विधि यसको स्पष्ट जानकारी दिने उद्देश्यका साथमा सधैँ चाहिँ उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका नवीनतम तथा पुराना समस्त दर्शक महानुभावहरू, भक्त महानुभावहरू समक्ष श्रीकृष्ण जन्माष्टमी महापर्वको अनन्त अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। हेप्पी जन्माष्टमी भन्न चाहन्छु र तपाईँ हाम्रो जीवनमा भगवान श्री राधा कृष्णको कृपाले भगवत प्रेम बढेर जाओस् र हाम्रो जीवनमा सुख शान्ति समृद्धि र भगवत आशीर्वाद सदैव मिलिरहोस् भन्ने भगवानसँग कामना गर्दै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। विलम्ब नगरिकन तिथिमितिका विषयमा कुराकानी गरौँ। कहिले रहेको छ श्रीकृष्ण जन्माष्टमी भन्दा विक्रम सम्वत 2081 साल भदौको 10 गते सोमबारको पावन दिन। हेर्नुहोस् त, अङ्ग्रेजी समयअनुसार 2024 अगस्त 26 को दिनमा विश्वभरमा हामीले भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथि, जसलाई हामी श्रीकृष्ण जन्माष्टमी भन्ने गर्दछौँ, यो पावन महापर्व मनाउन गइराखेका छौँ। नेपालमा मात्रै नभएर सम्पूर्ण विश्वमा यसै दिनका दिनमा हामीले श्रीकृष्ण जन्माष्टमी महोत्सव गर्न गइराखेका छौँ, व्रत उपासना गर्न गइराखेका छौँ। यस दिनका दिनमा अष्टमी तिथि हुनुहुन्छ 53 घडी 2 पला, अर्थात् यस दिनको बिहान 8 बजेर 28 मिनटबाट अष्टमी तिथि आरम्भ भएर अर्को दिनको बिहान 6 बजेर 40 मिनटसम्म हामीलाई अष्टमी तिथि प्राप्त भएको छ। त्यसै कारणले गर्दा जसले अष्टमीको व्रत लिनुहुन्छ उहाँहरूले पनि यसै दिनका दिनमा गर्नुपर्ने हुन्छ र दुर्वाष्टमी महापर्व पनि यसै दिनका दिनमा हामीलाई प्राप्त भएको छ र सोमबारको दिनमा हामीलाई प्राप्त हुनु असाध्यै असाध्यै ठुलो संयोग रहेको छ। किन भन्दा भगवान श्रीकृष्ण सोमवंशमा अर्थात् चन्द्रवंशमा प्रकट हुनुभएको थियो। त्यसै कारणले गर्दा सोमबारका दिनमा पर्नु, बुधबारका दिनमा पर्नु अत्यन्त राम्रो मानिन्छ। पोहोर साल हामीलाई बुधबारको दिनमा प्राप्त भएको थियो भने यस वर्ष हामीलाई सोमबारको दिनमा प्राप्त भएको अत्यन्त राम्रो संयोग छ र भगवान प्रकट हुने रातिको 12 बजेको समयमा हामीलाई रोहिणी नक्षत्र पनि प्राप्त भएको छ। यस दिनको राति 9 बजेर 16 मिनटबाट हामीलाई रोहिणी नक्षत्र पनि प्राप्त भएको अत्यन्त शुभ संयोग हामीलाई प्राप्त भएको छ। श्रीकृष्ण जन्माष्टमी पर्व तपाईँ हामी सबैले जानेकै छौँ। अनन्तकोटि ब्रह्माण्ड नायक भगवान श्रीकृष्ण समस्त पापीहरूको विनाश गर्नका लागि, धर्मको रक्षा गर्नका लागि र तपाईँ हामी जस्ता भक्तको कल्याण गर्नका लागि द्वापरको अन्त्यमा भगवान स्वयं नै यस धरामा श्रीकृष्ण रूपमा प्रकट हुनुभएको पावन दिन हो। त्यसै कारणले गर्दा यसलाई हामीले भगवान श्रीकृष्णको जन्मोत्सव पनि भन्न सकिन्छ। भगवान त जन्म र मृत्युभन्दा पर हुनुहुन्छ, तर पनि यो कृष्ण रूपमा प्रकट हुनुभएको दिनको स्मरणको रूपमा हामीले व्रत पूजा आराधना सेवा गरेर अगाडि बढ्न सक्छौँ। र यस दिनका दिनमा व्रत सेवा पूजा आराधना गर्नेवाला जनका समस्त कार्यहरू सिद्ध हुन्छन् र भगवानको अनन्त आशीर्वाद प्राप्ति हुन्छ भनेको छ। सिद्धन्ति सर्वकार्याणि कृते जन्माष्टमी व्रते भनेको छ। हाम्रा समस्त मनोकामनाहरू परिपूर्ण हुन्छन्। हाम्रो जीवनमा केही पनि अभाव छ भने त्यो समस्त अभावहरू हटेर जान्छन् भनेको छ। लक्ष्मीस्तेषां सदा स्थिरा भनेको छ। हाम्रो जीवनमा लक्ष्मी सदैव स्थिर हुन्छन्, नपाइने केही पनि छैन हेर्नुहोस्। तर पनि मेरो प्रभु एते चांसकला पुंसाम कृष्णस्तु भगवान स्वयं स्वयं भगवान तो परब्रह्म परमात्मा नै द्वापरको अन्त्यमा श्रीकृष्ण रूपमा प्रकट हुनुभएको भनेर शास्त्रले भन्छन्। त्यसै कारणले गर्दा समस्त जनहरूले यस दिनका दिनमा यथाशक्य भगवानको सेवा पूजा गरेर अगाडि बढ्नु पर्दछ। अब के गर्ने त बिहान उठेबाट बेलुकासम्म भन्दा जहिलेसुकै कुनै पनि व्रत लिँदैछौँ भने भोलि व्रत हो भने आजकै साँझबाट हामीले घरमा शुद्धि राख्ने प्रयत्न गर्नुपर्दछ।
त्यसै कारणले गर्दा भोलि जन्माष्टमी हुने आजकै साँझबाट हामीले घरमा लसुन प्याज माछा मासु जस्ता चिजहरू प्रयोग नगर्ने, आफूले नखाने र बेलुकामा भगवानको नाम लिएर हामी शयन गर्ने। केही सामग्रीहरू किन्न छ भने अघिल्लै दिनमा गएर हामीले हैन बाँसुरीहरू ल्याउन सक्छौँ आफ्ना बालबच्चाका लागि भनेर, कपडाहरू खरिद गर्न सक्छौँ, भगवानलाई हैन लगाइदिने वस्त्रहरू हैन, टीका चन्दनहरू, पूजा सामग्रीहरू आफ्नो क्षमता अवस्था अनुसार पोहोर सालकै छन् भने धोइधाई गरेर ती चिजहरूलाई पुनः प्रयोग पनि हामीले गर्न सक्छौँ हैन। त्यसै कारणले गर्दा त्यस्ता चिजहरू तयारी गरेर हामी भोलिपल्ट यस जन्माष्टमीका दिनमा बिहान उठ्छौँ। उठिसकेपछि सर्वप्रथम भगवानको नाम लिनुहोस्। भगवान के कलियुग केवल नाम आधार भनेको छ। कलियुगमा भगवानको नामको ठुलो महिमा छ। त्यसै कारणले गर्दा जय श्री कृष्ण, कृष्ण कन्हैया लालको जय भनेर बिहान हजुरले उच्चारण गर्नुहोस् हैन। गङ्गाजल मिसाएर गङ्गाजीमा गएर कसरी हुन्छ ताल तलाई कहीँ गएर पनि भगवानको स्मरण गर्दै सर्लक्क सबैले कपाल नुहाउनु पनि हुन्छ, सबै नुहाउनु हुन्छ, सबैले स्नान गर्नुहोला हैन। यसलाई मोहरात्रि भनेर शास्त्रले भनेको छ। वर्षका चारवटा महारात्रिहरूमध्ये यो पनि एउटा ठुलो महारात्रि हो हैन। कालरात्रि, शिवरात्रि, मोहरात्रि र सुखरात्रि, लक्ष्मी पूजा पनि भन्छौँ सुखरात्रिलाई। यी चार रात्रिहरूको ठुलो महिमा छ। समस्त जगतलाई मोहमा राखेर भगवान कंसको कारागारमा भगवान यस दिनका दिनमा प्रकट हुनुभएको थियो। हामीले यसरी स्नान आदि कर्महरू गरिसकेपछि शुद्ध पवित्र वस्त्रहरू धारण गर्ने, आफ्नो नित्य कर्महरू गर्ने र हामीले यस दिनका दिनमा भगवानको बालगोपाल स्वरूप, फोटा, मूर्ति, तस्बिर कुनै पनि रूपमा हामीले बिहान जसरी नित्य पूजा गर्छौँ त्यसै गरी नै भगवानलाई पञ्चामृतले स्नान गराएर हैन पूजा कोठालाई पनि हैन हामीले जसरी एउटा बच्चाको बर्थडे मनाउँदा जस्तै गरी मेरो प्रभुको आज बर्थडे हो, आज जन्मोत्सव हो परमात्माको भनेर घरलाई श्रृङ्गार गर्ने, फुलमालाहरू लगाउने, आफ्नो क्षमता अवस्था अनुसार कोठामा झिलिमिली गराउने, समस्त कुराहरूको तयारी गर्ने, भगवानलाई स्नान आदि क्रममा गराइदिने हैन। डाँडी बनाउन सकिन्छ र झुला बनाउन सकिन्छ भने झुला बनाएर राख्ने, यस्ता किसिमका आफ्नो क्षमता अवस्था आफ्नो अनुसार हामीले गर्नुपर्दछ। गरिसके पछाडि हातमा सङ्कल्प लिएर म फल्नु गोत्रमा भएको फल्नु नाम गरेको व्यक्तिले जसले व्रत उपासना गर्न सक्नुहुन्छ उहाँहरूले म आज भगवान श्रीकृष्णको आफ्नो अवस्था अनुसारै हैन हामीले जल पनि नखाइकन व्रत गर्न सक्छौँ, तर पनि त्यो आवश्यक छैन। हामीले फलाहार गरेर दुधहरू खाएर फलफुलहरू खाएर व्रत गर्न सक्छौँ, फलाहारयुक्त व्रत गर्नेछु भनेर सङ्कल्प गर्नु भनेर भनेको छ हैन। जसले सक्दा सक्दै पनि व्रत गर्दैनन् तिनलाई शास्त्रले धेरै गाली गरेका छन्। त्यसै कारणले गर्दा रामनवमी हैन, श्रीकृष्ण जन्माष्टमी, शिवरात्रि जस्ता व्रतहरू हामीले अनिवार्य रूपमा गर्नाले हाम्रो जीवन धन्य हुन्छ, हाम्रो जन्म मरणको चक्र छुटेर मोक्ष प्राप्ति हुन्छ भनेर ठुलो महिमा यी दिनहरूको गाइएको छ। गर्ने प्रयत्न हामीले गर्नुपर्दछ हैन। नसक्ने जनहरू, अप्ठ्यारामा रहनुभएका जनहरूले यस दिनका दिनमा व्रत बस्न नसके पनि भगवानका कथाहरू सुन्ने, बिहान नुहाई धुवाई गरेर पूजा गर्ने र लसुन प्याज नहालेको भोजन गर्ने, सकभर चामल नखाने, यति मात्र गर्नाले पनि परमात्माले तपाईँको अवस्था जान्नुभएको छ। तपाईँ विदेशमा हुनुहुन्छ, काममा जानुपर्ने बाध्यता छन् भने अरू केही नसके पनि माछा मासु नखानुहोस्, बिहान नुहाई धुवाई गरेर एउटा अगरबत्ती भए पनि परमात्माका अगाडि बाल्नुहोस् र त्यस दिनको राति 12 बजेसम्म हैन तपाईले भजन सुनेर कीर्तन सुनेर त्यस देशको राति 12 बजेसम्म भजन कीर्तन सुनेर भगवानका मन्त्रहरू मन मनमै जपेर नामहरू जपेर बस्नुभयो, त्यहाँ नजिकैका मन्दिरहरू जाने प्रयत्न गर्नुभयो, जे सम्भव हुन्छ कुनै न कुनै रूपमा भगवान श्रीकृष्णसँग जोडिनुहुन्छ भने मेरो हरिले तपाईँको जीवनमा परिवर्तन गरिदिनुहुनेछ। तपाईँको जीवन अन्य वर्षको तुलनामा यस वर्ष सुखमय उत्साहमय बनेर जानेछ, विश्वास गर्नुहोस्। अब यस दिनका दिनमा के गर्ने के नगर्ने भन्ने विषयमा कुराकानी गरौँ। यस दिनका दिनमा हामी जसले विशेष रूपमा व्रत उपासना गरेका छौँ, भगवानका भक्तहरूले यस दिनका दिनमा दिवा शयन गर्नु हुँदैन भनेको छ। दिउँसोमा नसुत्ने जसले विशेष रूपमा व्रत लिनुभएको छ। अब लसुन प्याज माछा मासु अभक्ष्य चिजहरूबाट हामी सबैजना भगवानका भक्तहरू पर रहेको असाध्यै राम्रो हुन्छ, व्रतालुहरू विशेष रूपमा पर रहने। र यस दिनका दिनमा हामीले तेल नखाने र यौन सम्बन्ध नराख्ने, ब्रह्मचर्यको पालन गर्ने हामी यस दिनका दिनमा प्रयास गर्नुपर्दछ। नरिसाउने, झुटो नबोल्ने, हैन, कसैलाई आशीर्वाद दिने, कसैलाई श्राप दिने त्यस्तो कर्म पनि नगर्ने, आफूमा संयमता राखेर भगवानसँग जोडिने, भगवानका मन्त्रहरूको जप गर्ने, भजनहरू सुन्ने, कथाहरू सुन्ने, भागवतहरू पाठ गर्ने। त्यसै गरी हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यो मन्त्रको पाठ, जप, कीर्तन जे सकिन्छ हामीले गर्ने। समस्त दुःखहरूबाट पार पाइयोस् भनेर हामीले यस दिनका दिनमा भगवानको हैन कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः यो मन्त्रको जप गर्ने। र यसै गरी यस दिनका दिनमा हामीले आफ्ना बालबच्चालाई राधा कृष्णको रूपमा श्रृङ्गार गरेर हिँड्नाले हाम्रा बालबच्चाको जीवनमा परमात्माको आशीर्वाद जोडिनेछ र हाम्रो बालबच्चाको भविष्य उज्जवल हुनेछ। हामीसँग पोहोर परारका कपडा छन् भने पनि तिनलाई धोई पखाली गरेर ती वस्त्रहरू बच्चालाई लगाइदिन सकिन्छ। नयाँ किन्नुपर्छ भन्ने कुनै बाध्यता छैन, हैन? नत्र भने तिलक बनाएर एउटा बाँसुरी समाएर मात्र हिँडाल्ने पनि हाम्रा बालबच्चाहरू त्यसै त प्यारा हुन्छन्, भगवानका रूप हुन्छन्, श्रीकृष्ण भन्दछन्। र हाम्रा छरछिमेकमा हाम्रा बालबच्चालाई पोहोर परार किनेका वस्त्रहरू साना भएका छन् भने हामीले तिनीहरूलाई दिएर कृष्ण रूपमा तिनीहरूलाई श्रृङ्गार गरेर पनि सहयोग गर्न सकिन्छ। यसरी हामीले परमात्माको प्रेम समस्त जगतमा फैलाउन सकिन्छ, हैन? हामीसँग क्षमता छ भने कसैलाई कृष्ण वस्त्र दान गरिदिन पनि सकिन्छ। यस्ता सत्कर्महरू गर्नाले भगवानले हामीलाई हृदयमा बसेर हेरिराख्नु भएको छ, हाम्रो कल्याण गर्नुहुन्छ। यसरी हामी सत्कर्ममा जोडिन सकिन्छ। यसै गरी जुठा सुत्केर रजस्वला भएका सम्बन्धमा सोध्ने प्रश्नमा यदि रजस्वला भएको पाँचौँ दिन भएको छ भने हजुरले स्नान गरेर विधिवत रूपमा पूजा आराधना व्रत उपासना गर्न सक्नुहुन्छ। तर अन्य दिन भएका जनहरूले तपाईहरूले मानसिक रूपमा मनै र मनले कथा सुन्ने, भगवानको स्मरण गर्ने गर्न सक्नुहुन्छ, तर आफ्नो हातबाट पूजा गर्न सक्नुहुन्न। यो कुरालाई ख्याल गर्न सक्नुहुनेछ। जुठा र सुत्केरा भएका जनहरूले कथाहरू सुन्ने, भगवानको स्मरण गर्ने यस्ता कर्महरू यस दिनका दिनमा मनै मनले गर्न सक्नुहुनेछ। यो कुरालाई ख्याल गरेर अगाडि बढ्नु। अब भगवानलाई के चढाउने के गर्ने भन्ने सम्बन्धमा गर्दा भगवानलाई सबैभन्दा शुद्ध मन चढाउनुहोस्। तपाईँले सद्धनले कमाएको एउटा हैन पत्र पनि भगवानलाई अर्पण गर्नु छ भने भगवान त्यहीँबाट प्रसन्न हुनुहुन्छ, हैन? आलस्य त्यागेर, अल्छीपना त्यागेर परमात्माको सेवामा जोडिनुहोस्। यसले तपाईँ हाम्रो कल्याण हुन्छ। भगवानलाई खीर बनाएका छौँ, खीरहरू भोग लगाउने हैन, बेलुका राति उत्सव गर्नका लागि भनेर कुनै पनि देशमा त्यस देशको राति 12 बजेसम्म हामी बस्ने प्रयत्न गर्नुपर्दछ। राति मध्यरात्रिको 12 बजे भगवान यस धरामा प्रकट हुनुभएको थियो भनेर शास्त्र भन्छन्। त्यसै कारणले गर्दा तपाईहरूले मिठाई मिष्टान्नहरू हैन, चक्लेटहरू रेडी गरेर राख्न सक्नुहुन्छ, तयार गरेर राख्न सक्नुहुन्छ हैन। त्यसरी आफ्नो मन्दिरहरूलाई श्रृङ्गार गर्न सक्नुहुन्छ र भगवानलाई बिहानबाट तुलसी पत्र राखेर मखन मिश्रीहरू हैन चिजहरू अर्पण गर्न सक्नुहुन्छ, मयुरको प्वाखहरू हैन, मुरलीहरू भगवानलाई अर्पण गर्न सक्नुहुन्छ हैन। पुरानै भए पनि ती चिजहरूलाई पुसपास गरेर भगवानका अगाडि आसपासमा राख्न सक्नुहुन्छ, झुलाहरू बनाएर राख्न सक्नुहुन्छ। जसरी हुन्छ तपाईले आफ्नो मन्दिरलाई, आफ्नो मनलाई झलमल्ल पार्नुहोस्। यस्ता कर्महरू यस दिनका दिनमा हामीले गरेर हैन साँझको समयमा पनि भगवानको मन्दिरमा बत्तीहरू बालिदिने हैन, यस्ता कर्महरू गर्नुपर्दछ। र सक्ने जनहरूले बिहानैबाट 5 सुते बत्ती वा 16 सुते बत्तीले युक्त भएको अखण्ड दियो बाल्न सकेको असाध्यै राम्रो हुन्छ हैन। तिलको तेलमा, घिउमा हैन, नत्र भने तोरीकै तेलमा भए पनि बाल्न सकिन्छ। नत्र भने बिहानको समयमा 1-2 घन्टा जति बेर बोल्छ बोल्नु र साँझको समयमा सूर्य अस्ताइसके पछाडि सकभर राति 12 बजीसम्म बोलोस्। त्यस किसिमले हामीले बत्तीहरू बालिदिने कर्म गरेर कहीँ कीर्तन भएका छन्, भजन भएका छन्, सत्सङ्ग भएका छन्, त्यहाँ जाने, घरमै पनि हामीले विविध माध्यमबाट कथाहरू सुन्दै, भागवतहरू सुन्दै, भगवानका मन्त्रहरू जप गर्दै, परिवारका साथमा रहेर काममा हुनुहुन्छ भने काममा पनि मनै मनमा हामीले भगवानको कल्पना गर्दै यसरी हामी परमात्मासँग जोडिएर हैन घरमा छौँ, भगवानको स्थापना गरेका छौँ भने राति 12 बजेपछि 12 बजे पछाडि भगवान प्रकट हुनुभयो भन्ने भावनाले चक्लेटहरूको अभिषेक गरिदिएर भगवानलाई चाहिँ शङ्खवादन घण्टवादन गरेर जय जयकार गरेर हैन, जन्मे कृष्ण बाला जगतका उज्याला भन्दै भजन कीर्तन गर्दै हैन, हात्ती दिए घोडा दिए ओर दिए पालकी जय कन्हैया लाल की जय कन्हैया लाल की भन्दै हामीले उत्सव गर्न सकिन्छ। भगवानलाई पुष्पको अभिषेक, तुलसी पत्रले अभिषेक, त्यसै गरी आएर हैन गुरु ब्राह्मणहरूद्वारा सम्भव भएसम्म, नत्र भने आफैले भगवानलाई स्नान गराएर नयाँ वस्त्रहरू लगाइदिएर झुलामा हामीले भगवानलाई झुलाउन सक्छौँ हैन। सारा परिवारका साथमा मिलेर एक्लै भए पनि जसो सम्भव हुन्छ भगवानको धूप दीप नैवेद्य आरती पुष्पाञ्जली, प्रभु जानी नजानी यो दासले हजुरको आज सेवा गर्यो, पूजा आराधना गर्यो भनेर भगवानको सेवा पूजा गरेर सबैलाई पञ्चामृतहरू प्रसादहरू बाँडेर हामी भगवानको नाम लिएर शयन गर्न सक्छौँ। अब भगवान जन्मिनु भएको भने भोजन गर्न चाहिँ हुँदैन है व्रतालुले। यस दिनको सूर्योदयबाट अर्को दिनको सूर्योदयसम्म हाम्रो व्रतका नियमहरू हुन्छ। त्यसै कारणले भोजन नगर्ने, फलाहारहरू ग्रहण गरेर हजुर सुतिसकेपछि भोलिपल्ट बिहान उठेर नुहाइधुवाइ गरेर भगवानको पूजा गरेर एउटा सिद्ध दान गरेर कन्या ब्राह्मणहरूलाई टीका लाएर यसै गइसके पछाडि बल्ल हजुरहरूले पूर्वमुख गरेर भोजन गरेर श्रीकृष्ण जन्माष्टमी व्रत परिपूर्ण हुन्छ। विविध स्थानमा रथयात्राहरू भएका हुन्छन्, उत्सवहरू भएका हुन्छन् हैन, त्यस स्थानमा हामी जान सकिन्छ। मन्दिरहरूमा भगवानको रथयात्रा आदि कर्महरू पनि हामीले गर्न सकिन्छ।
यसरी हाम्रो यहाँनिर श्रीकृष्ण जन्माष्टमी व्रत परिपूर्ण हुने गर्दछ। भिडियो अलिकति लामो भयो, तर पनि हजुरहरूलाई स्पष्ट गराउने मेरो प्रयास हो। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीलाई तपाईँले कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नु, त्यसको लागि धेरै धेरै धन्यवाद। जय श्री कृष्ण, जय श्री राधे, जय जय श्रीमन नारायण।